सरसफाइ सँगसँगै प्रत्येक पसलहरू, प्रत्येक घरहरूलाई चाहिँ हामीले सचेत गराउँदै हिँडिरहेका छौँ।
जस्तो यो स्याम्पार अटोलाई नि फाल्छ
फोहोर व्यवस्थापनमा चुनौती चाहिँ देखिया छ।
अब यो परिवर्तनको सुरुवातमा हो, हामी सचेतना फैलाउँदै जाने हो।
आदरणीय दर्शकवृन्द, यति बेला हामी वीरेन्द्रनगरको यो मंगलगढी चोकमा छौँ। देख्न सक्नुहुन्छ पछिल्लो समयमा राष्ट्रिय युवा सञ्जालले विभिन्न किसिमका कार्यक्रम अथवा सरसफाइ अभियान सुरु गरेको छ। अहिले यो सरसफाइ अभियानमा मंगलगढी चोकमा यहाँ देख्न सक्नुहुन्छ यो सरसफाइ अभियान सुरु भइसकेको कुरा हामी यहाँहरूमा देखाउँदैछौँ। र अस्ति पनि तपाईँले यो बस पार्कमा सरसफाइ अभियान सुरु गर्नुभएको थियो र त्यतिखेर ध्यान आकर्षण गराउनु भएको थियो र अहिले के छ, यो फोहोर अलिकति कम भएको छ कि अब कस्तो छ?
बस पार्कको एरियामा अलिकति चाहिँ पहिलाभन्दा केही रूपमा सुधार भएको छ, त्यसरी चाहिँ कम्प्लिटली चाहिँ नभएको जस्तो देखिएको छ। हामी तिनीहरूलाई पनि फेरि यहाँ त्यो सकाएर त्यहाँ गएर फेरि एउटा चाहिँ ध्यान आकर्षण गराउने सोचमा छौँ। दोस्रो पटक चाहिँ हामी यो आज अब उपस्थित भएको छौँ। अब हामी सबैलाई यो सरसफाइ गर्ने भन्दा पनि सरसफाइ सँगसँगै प्रत्येक पसलहरू, प्रत्येक घरहरूलाई चाहिँ हामीले सचेत गराउँदै हिँडिरहेका छौँ।
अब हामीले अस्ति बस पार्क गर्दा गर्दै फेरि त्यहाँको फोहोर उठाएर माथि नगरपालिकाको गेटसम्म नै पुर्यायो। त्यसपछि आज हेर्दा पनि नगरपालिकाको त्यो बस पार्कमा अझ पनि उस्तै फोहोर देखियो होइन। त्यहाँ गर्ने भनेको अब आज हामीले चाहिँ हिजो नै अब मंगलगढी चोक गर्नुपर्छ भनेर हामीले जुन खालको एउटा निर्णय गरेका थियौँ।
जब डस्टबिनहरू हुँदैन, जब नगरपालिकाले यहाँ ध्यान दिँदैन, तबसम्म त अवस्था यस्तै नै देखिन्छ। अनि यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ हेर्नु, परिवर्तन गर्नलाई समय लाग्छ तर बिगार्नलाई त केही छिन पनिमा बिगार्न सकिन्छ। अब यो परिवर्तनको सुरुवातमा हो, हामी सचेतना फैलाउँदै जाने हो। अब आज जस्तै अस्ति हामीले सरसफाइ गऱ्यौँ, फेरि आज गर्दै जाउँ, भोलि नगरपालिकासँगै हामी समन्वय गरेर डस्टबिनको व्यवस्था गरौँला, यहाँका व्यापारीहरूसँग समन्वय गरेर डस्टबिनको व्यवस्था गरौँला र यहाँ विभिन्न किसिमका सूचना बोर्डहरू पनि टाँसौँला फोहोर नफाल्नुहोस् भनेर। अब किन भन्दाखेरि परिवर्तन हो, हल्का ढिलो हुनसक्छ तर राम्रो गर्छौँ हामी।
सर यस्तो छ, के छ भने अहिले यो बढ्दो सहरीकरणसँगै नगरपालिका, गाउँपालिका सबैलाई पनि तपाईँको चाहिँ फोहोर व्यवस्थापनमा चुनौती चाहिँ देखिया छ। फोहोर व्यवस्थापनमा चुनौतीपूर्ण अवस्था छ।
निरन्तर रूपमा सरसफाइमा खटिनु भएको छ होइन?
निरन्तर रूपमा खटिरहेछौँ। अवस्था त्यस्तै यो मंगलगढीको त यही बिजोगै भइरहेछ। अस्ति बसारमा अनि गरेको थियौँ, त्यस्तो थियो। आज अलि सुधार आएको पहिलेको भन्दा।
खासमा यो फोहोरहरू यहाँ कहाँबाट आउँछ, कसरी यति धेरै फोहोरहरू हुन्छ यो ठाउँमा?
यो फोहोर चाहिँ अब भन्नुपर्दा हामीले 2-3 महिनासम्म पसल लगाएको थिएनौँ। मैले पसल लाउन्जेलसम्म यहाँ फोहोरहरू हुँदैन थियो।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतका अग्रणी छनौट।